दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। प्राइम टकमा हामी समसामयिक विषयमा छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ। आजको अङ्क हामी नेपाली काङ्ग्रेस बाँकेका सभापतिज्यूसँग संवाद गरेर तयार गर्दैछौँ। आजको विषय चाहिँ खास गरी नेपाली काङ्ग्रेसले बाँकेमा प्राप्त गरेको उपलब्धिलाई चाहिँ स्थानीय तहको निर्वाचनसँग जोडेर कसरी हेर्न सकिन्छ। पछिल्लो पटक युवाहरूको जुन आकर्षण देखिएको छ राजनीतिमा, यसले चाहिँ अघिल्लो पुस्तालाई कतिको चुनौती थपिदिएको छ र निर्वाचनपछि प्राप्त परिणाम जुन छ त्यो परिणाम अनुसार चाहिँ अहिले निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गरेका छन् त, त्यसप्रति नेतृत्व कतिको सन्तुष्ट छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत।
हस्, धन्यवाद।
नारायण प्रसाद गौडेलज्यू निर्वाचित हुनुभएको दर्शक महानुभावहरू, आफू निर्वाचन भए लगत्तै स्थानीय तहको निर्वाचन भयो, त्यहाँबाट आएको परिणामप्रति तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। नेपाली काङ्ग्रेसप्रति, नेपाली काङ्ग्रेस बाँकेलाई अथवा नेपाली काङ्ग्रेस पार्टीलाई जुन बाँके जिल्लावासी आम जनताले जुन किसिमको माया र सद्भाव देखाउनु भयो र नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु भयो, म नेपाली काङ्ग्रेसको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र म सन्तुष्ट पनि छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? जनताहरूले यो मतदान गरेपछि प्राप्त भएको नतिजालाई हेर्ने हो भने जस्तो राप्ती सोनारीको एउटा उदाहरण दिउँ, त्यहाँ कसरी तपाईँको नेतृत्व अध्यक्ष उपाध्यक्ष मात्रै निर्वाचित हुने, अरू कोही पनि एकजना पनि सदस्य निर्वाचित नहुने, यो कस्तो खालको हुँदो रहेछ चुनाव?
चुनाव भनेको त्यही हो, जनताले आकाङ्क्षा गरेको, जनताले पत्याएको, जनताले विश्वास गरेको व्यक्तिले टिकट पायो भने चुनाव जित्छ। यो जनताको चुनाव हो।
भनेको अब ठ्याक्कै टिकटमा ठोकियो टिकट। अब फेरि अर्को प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पनि चर्चा चलिराखेको छ। तपाईँ हाम्रो संवादको यो प्रसारण हुने बेलासम्म के थाहा घोषणा पो भइसक्छ कि मिति, होइन? वडाहरूमा पनि त तपाईँहरूले टिकट दिनुभएको थियो, तपाईँकै उम्मेदवार थिए, उहाँहरू जित्न सक्नु भएन भनेको गलत व्यक्तिलाई टिकट दिएको भन्ने बुझायो।
यस्तो छ, यो वडाको टिकट क्षेत्रीय कार्य समितिले बाँड्ने हो अनि जिल्लाको पालिकाको टिकट जिल्लाले बाँड्ने हो। हामीले जिल्लाले बाँडेको टिकटमा हामीले एउटा नरेनापुर गाउँपालिकाको थोरै झिनो मतले त्यहाँ गुमायौँ, नत्र हामी सबै ठाउँमा हामीले जिताएका छौँ, सबै साथीहरूले जित्नु भएको छ। अब कतिपय वार्डमा कतिपय कुरा नमिलेको कारण, कतिपय ठाउँमा अन्तर्घातको कारणले पनि पार्टी हारेको छ र हामीलाई लाग्छ हामीले एउटा पालिका गुमाउनु पनि अन्तर्घातले गुमाएका छौँ र केही वार्डहरूमा पनि अन्तर्घातका कारणले वार्डहरू हारेका छन् र वास्तवमा नेपाली काङ्ग्रेसप्रति जनताले भरोसा गरेको पार्टी हो र जनताले भरोसा गर्नाले गरेकै कारणले काङ्ग्रेसले जितेको हो। र मलाई लाग्छ नेपाली काङ्ग्रेस यो देशको एउटा यस्तो पार्टी हो जसले जनताको मन जितेको छ र मन जितेर काम गर्छ।
अहिले निर्वाचित भएका जनप्रतिनिधिहरूको कार्यशैलीप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ नेतृत्व तहका हिसाबले हेर्ने हो?
यो अहिले हाम्रो पार्टीबाट जितेका जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले एउटा महत्त्वपूर्ण कुरा गर्न के खोज्नु भएको, सुशासन दिन खोज्नु भएको छ। म सबै पालिकाको मैले नजिकबाट हेर्न भ्याएको छैन, तर हेरेको पालिकामा सुशासनको प्रत्याभूति पहिलो प्राथमिकता राख्नु भएको छ। त्यो एकदम महत्त्वपूर्ण कुरा हो। जुन ठाउँमा सुशासन हुँदैन त्यो ठाउँमा विकासको सम्भव पनि छैन र त्यहाँको जनताको प्रगतिको सम्भावना पनि छैन र सुशासन नै पहिलो प्राथमिकता हो र नेपाली काङ्ग्रेसका जनप्रतिनिधि सुशासनप्रति नेपाली काङ्ग्रेस बाँकेले पनि त्यसलाई निर्देश गरिसकेको छ र सुशासन पहिलो प्राथमिकता दिएर काम गर्ने पक्कै पनि म विश्वस्त छु।
अब यो गठबन्धनले गर्दाखेरि यत्रो पार्टी भएको थियो अरे काङ्ग्रेस, अहिले यत्रो भयो भनेर भन्छन्, बाँकेमा के भयो?
होइन, त्यो गलत कुरा हो। बाँकेमा त गठबन्धन भएकै होइन। नेपालगञ्ज उपमहानगरपालिकामा केन्द्रबाट प्रमुख र उपप्रमुख, नेपाली काङ्ग्रेसको प्रमुख उपप्रमुख जसपालाई दियो र अरू
खजुरामा पनि तपाईँहरूको गठबन्धन भयो।
त्यो दियो। दिइसकेपछि वार्ड सबै हामीले पुरा आफ्नो आफ्नो पार्टी लडेको हो र खजुरामा एउटा प्रमुख माओवादी, उपप्रमुख नेपाली काङ्ग्रेस र चारवटा वार्ड मात्र गठबन्धन भएको, अरू आफ्नो आफ्नो लडेको र अरू पुरै 81 वार्डमा 4 वार्ड बाहेक अरू सबै नेपाली काङ्ग्रेस सिङ्गल लडेको र अरू पालिका सबै एक्लै लडेको।
र कुनै पालिकामा गठबन्धन थिएन।
जो सानो थियो अलि ठुलो भयो भन्ने कुरामा सत्यता छैन।
छैन, नेपाली काङ्ग्रेस सिङ्गे
योभन्दा अघिल्लो पटकको निर्वाचनमा प्रदेशको निर्वाचन भनौँ अथवा सङ्घीय निर्वाचन भनौँ, खुम्चेकै हो नि त पार्टी त।
पार्टी पहिला खुम्चिएको, बहुदल पश्चात नेपाली काङ्ग्रेसको यो पहिलो
समय आयो अहिले काङ्ग्रेसका लागि।
एउटा विजय भने बाँके जिल्लाको इतिहास रत्न सफल भयो काङ्ग्रेस पार्टी, किनभने जनताले काङ्ग्रेसलाई समर्थन गरे र त्यही अनुसार नेपाली काङ्ग्रेसले काम पनि गर्नुपर्छ। पार्टीको
गठबन्धन नभएको भए नेपालगञ्जमा जितिन्थ्यो खजुरामा,
मजाले हामी सबै जित्थ्यौँ, खजुरामा जित्नु थिएनौँ।
त्यस कारणले गठबन्धन गर्नु पर्यो। अब एउटा यो काङ्ग्रेसमा एउटा रोग रहेछ, अन्तर्घात भन्ने, एकले अर्कालाई आरोप लगाउने त्यो खालको परिपाटी रहेछ।
खजुरामा
अन्तर्घातै भएको पनि भनिन्छ। देशभरि स्पष्टीकरणका चिठी काटेका खबरहरू आइरहेका छन्। तपाईँहरूले कतिजनालाई चिठी काट्नुभयो?
हामीले 104 जनालाई चिठी काटेका छौँ। अनुशासन समितिले 104 जनालाई चिठी काटेको छ। सत्य तथ्य हामीले प्रक्रिया पुरा सत्य तथ्य के हो त, अन्तर्घात भएको हो कि होइन के हो, त्यसलाई पुरा बुझेर त्यसलाई एकदम प्रमाणित तरिकाले त्यसलाई हामीले लिएर जान्छौँ। घात गरेको साथीलाई कारवाही हुन्छ, घात नगरेकोलाई केही हुँदैन।
कारबाही भयो भने पार्टीलाई घाटा हुँदैन?
त्यो घात गर्ने मान्छेलाई कारवाही गर्दा पार्टीलाई घाटा हुँदैन।
अब तपाईँ सभापति अझै योभन्दा अगाडि नै तपाईँसँग भेटघाट भएर यसरी संवाद गर्न पाएको भए अलि ताजा विषयवस्तु हुन्थ्यो होला। तपाईँ निर्वाचनमा जानुभयो नेतृत्वका लागि, पहिला सुरुमा त्यहाँबाट जाउँ, नेतृत्वका लागि जानुभयो, के भनेर तपाईँका क्रियाशील सदस्यहरूलाई तपाईँले फकाउनु भयो?
मेरो तिनवटा मात्र कुरा थियो कि मलाई सभापति जिताउनु भयो भने पार्टीलाई एउटा विधि पद्धति अनुसार सञ्चालन गर्छु र पार्टीलाई नेपाली काङ्ग्रेस पार्टीलाई बाँके जिल्लामा पहिलो पार्टी बनाउँछु। म स्थानीय तहमा नेपाली काङ्ग्रेसलाई पूर्ण रूपमा जिताएर यो नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुख बाँके जिल्लामा फहराउनेछु र त्यस्तै गरी प्रदेश सङ्घको पनि टिकट नेपाली काङ्ग्रेसलाई जिताएर नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने नम्बर 1 मेरो एउटा एजेन्डा थियो। र दोस्रो विधि पद्धति र सुशासन तरिकाले पार्टी सञ्चालन गर्ने र अर्को कुरो के थियो भन्दाखेरि पार्टीमा गाउँमा छरिएर रहेका काङ्ग्रेससित नजोडिएका विभिन्न ठाउँबाट विभिन्न कारणले विस्थापित आएर बसेका र काङ्ग्रेसको आस्था विचार र सिद्धान्तलाई मान्ने तर काङ्ग्रेससित नजोडिने त्यस्ता साथीहरूलाई नै काङ्ग्रेसमा जोड्ने मेरो तिनवटा कुरा मात्र थियो। त्यो तिनवटा कुरामा म लागिरहेको छु।
लागिराख्नु भएको छ। अब अहिले फेरि विधि पद्धतिको कुरा गर्नु छ, केन्द्रीय कमिटीमै त्यो खालको आवाज उठिराखेको छ। अहिले तपाईँको महामन्त्री द्वयले चाहिँ यो विभागहरू गठन गर्ने कुराहरूमा विद्यार्थी सङ्गठनहरूको विस्तार गठन हुन नसकेको कुराहरू त्यहीँ उठिरहेछ। जिल्लामा कसरी विधि पद्धति कार्यान्वयन हुन्छ
यस्तो छ, मान्छेले नेतृत्वले चाह्यो भने सबै कुरा गर्न सक्छ, नेतृत्वमा फरक पर्ने हो। हामीले व्यक्तिको नभएर पार्टीको, मान्छे पार्टीको बन्न पर्यो, व्यक्तिको बन्न भएन। नेपाली काङ्ग्रेसको कार्यकर्ता बन्न सुरु भयो भने त्यो विधि पद्धतिमा सबैमा चल्छ। हामी त खालि म आज बाँके जिल्लाको सभापति छु, म सधैँ सभापति रहन्न। मान्छे म मेरो बन्नु भएन, पार्टीको बन्न पर्यो। नेपाली काङ्ग्रेसको मान्छे बन्ने बित्तिकै यो सबै कुरो अन्त्य भएर जान्छ।
त्यस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम लाग्छ सम्भावना छ।
काङ्ग्रेसमा त्यो सम्भावना देख्नुहुन्छ?
तपाईँको नीतिगत रूपमा जाने त्यसलाई टेकेर जाने हो र विधान, नेपाली काङ्ग्रेसको जुन विधान छ विधानलाई अक्षरशः पालन गर्ने हो भने त्यो सम्भव छ।
अराजकता बढेको छ अहिले पार्टीमा भन्ने आरोपमा कतिको सत्यता अथवा तपाईँ कतिको कन्भिन्स हुनुहुन्छ?
अराजकता बढेको छ,
अनि यसले विधि पद्धतिलाई कार्यान्वयन गर्न दिन्छ अराजकताले?
दिँदैन, अराजकताले कार्यान्वयन गर्न दिँदैन, तर नेतृत्वमा रहेको मान्छेले त्यो जति अराजकता भने कार्यान्वयन गर्नुपर्छ।
अब यहाँ चाहिँ कस्तो स्थिति देखियो भने बरु अर्को दलसँग गठबन्धन गरेर चुनावमा जाने, यो कारबाही चाहिँ गर्नुपर्छ भन्ने खालको मनस्थितिबाट गुज्रियो भन्ने आरोप चाहिँ एक समूहले लगाउने गरेको छ विभिन्न जिल्लाहरूमा, जो कारबाहीको भागीदार हुनुभएको छ उहाँहरूले। यसमा के भन्नुहुन्छ?
मलाई लाग्छ अब कुनै आग्रहपूर्वक गएर भएर कारवाही गर्नुको औचित्य छैन। जस्तै बाँके जिल्लाको म सन्दर्भ बाहिरको म कुरा गर्न चाहन्न, बाँके जिल्लामा 104 जनाको उजुरी परेको छ र अनुशासन समितिले त्यो निवेदन लिएको छ र अनुशासन समितिले त्यसलाई स्पष्टीकरण सोध्ने काम पनि गरिसकेको छ र फेरि हामीले त्यो प्रत्येक ठाउँमा फेरि पुनः त्यसलाई अझ राम्रोसित त्यो के हो त सत्य तथ्य बुझ्नको लागि हामी केही साथीहरू पनि खटाउँछौँ, त्यसपछिको निचोड ल्याएर हामी अगाडि बढ्छौँ।
प्रदेशको चुनावमा योभन्दा अघिल्लो पटक तपाईँ उम्मेदवार हुनुभयो, तर पराजित भनौँ कि उपविजेता भनौँ, तपाईँ जित्न सक्नु भएन।
पराजित भने नि हुन्छ, उपविजेता जे भन्दा नि एउटै कुरा हो।
अब फेरि पनि दाबी रहने होला। त्यो बेला के एजेन्डा तपाईँले स्थापित गर्नुभएको थियो, अहिले के भनेर चाहिँ दाबी गर्ने ठाउँ राख्नुभएको छ?
होइन, त्यो बेला मेरो प्रदेशमा मैले दावा गरेको थिएँ, टिकट पनि मैले पाएको हो।
र त्यो बेला दुईवटा पार्टीको एमाले र माओवादीको गठबन्धन भएका कारणले मैले हारेको हो, नत्र म चुनाव हार्ने थिएन। अब दुई पार्टीको गठबन्धन काङ्ग्रेसमा अमेल
भनेको फेरि फुत्केको माछो ठुलै हुन्छ भने जस्तो उखान पनि होला फेरि।
होइन, त्यो हुँदैन। हामीले अब जगदेखि नेतृत्व गर्दै कार्य गर्दै गएको हुनाले त्यस्तो हामीले त्यो फुत्केको माछा ठुलो देख्ने कुरा पनि होइन। तर के लाग्छ मलाई भन्दा त्यो बेला पनि हामीले म प्रदेशमा उठेको हुँदा समग्र प्रदेशको एउटा विकास, यो एउटा कोहलपुर लगायत सम्पूर्ण एक नम्बर यो ख प्रदेशको एउटा रिङ रोड, अनि यसलाई टुरिज्म यहाँ राष्ट्रिय बाँके राष्ट्रिय निकुञ्ज भएको एउटा टुरिज्मको एउटा राम्रो जाने यसलाई पहल गर्ने र एउटा पर्यटक भित्राउने किसिमको एउटा ठाउँ बनाउने विविध कुराहरू हामीले राखेका थियौँ, तर त्यो सम्भव भएन।
अब फेरि चुनावको मिति घोषणा हुँदैछ। अब एजेन्डाहरू पार्टीले घोषणापत्र बनाउला, कहिले कहिले त फेरि घोषणापत्र बिनै चुनावमा लड्नुपर्ने स्थिति पनि आउँदो रहेछ, हामीले त्यो पनि देख्यौँ। त्यसो भयो भने चाहिँ नागरिकलाई विश्वस्त पार्नका लागि तपाईँको आफ्ना एजेन्डा चाहिँ के छन्? तपाईँले त जिल्लामा टिकट वितरण सवालमा हस्तक्षेप गर्न नसके पनि सिफारिसमा त तपाईँको हात पनि चल्छ होला, तपाईँको सिग्नेचर पनि चल्छ होला।
मैले त वास्तवमा यो सिफारिस पनि मेरो हात, हामीले जिल्ला कार्य समितिले नै अब प्रदेशको प्रदेशले पठाउँछ, निर्णय गरेर पठाउँछ, अब सङ्घको क्षेत्रले पठाउँछ, तापनि जिल्ला मार्फत जाने हो र जिल्लाले नै सिफारिस गर्छ र आफ्नो राय पनि लेख्छ। तर मैले जहाँसम्म लाग्छ हाम्रो संसदीय बोर्डले बाँके जिल्लामा यी उम्मेदवारले दिएपछि बाँके जिल्लामा काङ्ग्रेसले जित्छ भन्ने किसिमको हामी निर्णय गर्छौँ, प्रेसर दबाबमा हामी गर्दैनौँ।
त्यो बोर्डले गरेको निर्णय कार्यान्वयन भएको देखिन्छ?
अब त्यो कार्यान्वयन गर्ने त हाम्रो आदरणीय नेतागण माथि हुनुहुन्छ, उहाँको केन्द्रीय संसदीय बोर्डले त्यो पनि विचार गर्नुपर्छ। किनभनेपछि पार्टीले जित्यो भने न नेपाली काङ्ग्रेस सरकार भन्ने हो, त्यो साथीहरूले जित्ने साथीलाई टिकट दिनुभयो भने नेपाली काङ्ग्रेसको सरकार बन्ने हो, त्यसपछि नेपाली काङ्ग्रेसको आफ्नो घोषणापत्र अनुसार जनताको काम गर्ने हो, त्यसमा नेतृत्वले विचार पुर्याउनुहुन्छ जस्तो लाग्छ मलाई।
कति पनि कामै गर्न सकेनन् भनेर गुनासो पनि आयो। योभन्दा अघिल्लोचोटि निर्वाचित भएका जनप्रतिनिधिहरू, ती निर्वाचित भएका जनप्रतिनिधि मध्ये केही काङ्ग्रेसका पनि थिए। तपाईँ कहाँ त्यो गुनासो आएन?
यस्तो छ, यो गुनासो नआएको होइन, गुनासो यो पहिला पहिला यो स्थानीय सरकार यति अधिकार जुन अधिकार दिएको छ त्यो अधिकार उहाँहरूले प्रयोग गर्नै सक्नु भएन। एक त्यसलाई बुझ्नै लाग्यो टाइम। जस्तै अहिले पनि कतिपय नयाँ साथीहरूले, लगभग धेरै साथीहरू सबै नयाँ साथीहरूले जित्नु भएको छ, उहाँहरूलाई त्यो आफ्नो अधिकार त्यसलाई बुझेर त्यो स्थानीय ऐन कानुनहरू सबै पढेर त्यो कार्यान्वयन गर्नको लागि केही समय लाग्छ। तर अहिले जहाँसम्म मलाई लाग्छ बाँके जिल्लामा जुन प्रतिनिधिले निर्वाचित हुनुभएको छ उहाँहरूले 6 महिना वर्ष दिनमा उहाँहरू पोख्त हुनुहुन्छ, 3 वर्ष उहाँले डटेर काम गर्न सक्नुहुन्छ, 4 वर्ष।
सबै पार्टीका जनप्रतिनिधिहरूले गर्नुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ कि आफ्नो पार्टीको मात्रै जिम्मा लिने?
म आफ्नो पार्टीको जिम्मा लिन्छु, अरू पार्टीको त मैले बोल्न पनि कुरो आएन होइन। हाम्रो नेपाली काङ्ग्रेसबाट जित्नुभएको जुन साथीहरू हुनुहुन्छ उहाँले 4 वर्षसम्ममा राम्रो काम गर्न सक्नुहुन्छ, दखल पुर्याउनुहुन्छ, म विश्वस्त छु।
अब यो तपाईँसँग पार्टीको आन्तरिक निर्वाचनका समयमा उपविजेता हुनुभएका पक्षका मतदाताहरूलाई समेटेर एक बनाएर अगाडि लिने सन्दर्भमा के के कामहरू गर्नुहुन्छ, के गर्नुभएको छ?
अब एक बनाएर लिएर जाने सम्बन्धमा अब हामीले भर्खरै हाम्रो पार्टीको चुनाव लगत्तै स्थानीय चुनाव आइगयो, हामीले पार्टीप्रति त्यति सङ्गठन गर्नप्रति त्यति हामी लाग्न पाएका छैनौँ। अब हामी सबै बसेर एउटा बाँके जिल्लालाई फेरि 6वटा प्रदेश र 3टा सङ्घको साथीहरूलाई जिताउनको लागि हामीले होमवर्क गर्छौँ र हामीले कार्य विभाजन गरेर हामी सबै साथीलाई एक बनाएर लिएर जान्छौँ।
पानी चल्छ? खास पानी नचल्ने समस्या छ अरे काङ्ग्रेसमा भन्ने सुन्नमा आउँछ।
पानी चल्छ, पानी चल्छ,
बोलचाल, भेटघाट हुने, छलफल हुने, पानी खाने, सँगै बस्ने त्यो हुन्छ।
त्यो छ, त्यो छ। त्यो एउटा कुरो के छ भने त्यो त अतिवादी भइगयो, त्यो काङ्ग्रेस त्यस्तो मान्छे काङ्ग्रेसै हुन सक्दैन, नबोल्ने अनि छलफलै नचल्ने होइन। हामी एमाले अब जस्तै माओवादी जसपा अनि समाजवादी पार्टीसित गठबन्धन गरेर जान सकिरहेछौँ, उनीहरूलाई भोट हाल्न सकिरहेछौँ, उनीहरूसित मिलेर जान सकिरहेछौँ। काङ्ग्रेससित चुनाव लडेको प्रतिस्पर्धी काङ्ग्रेससित बोल्ने नबोल्ने त्यो त व्यवहारिक पक्षै होइन। हामी लोकतन्त्रवादी कसरी भन्ने? चुनाव त लड्ने, यो लोकतन्त्रवादीले चुनाव लड्ने हो, जित्नेले सङ्घ पार्टीको चुनाव जित्नेले पार्टी सञ्चालन गर्ने हो, स्थानीय तहको चुनाव जित्नेले स्थानीय तह सञ्चालन गर्ने हो। तर हार्नेले त्यसलाई नैतिक समर्थन गर्ने, सहयोग गर्ने, गलत गरेको छ भने त्यसलाई यो गलत भयो भनेर प्रश्न उठाउने।
समानान्तर गतिविधिहरू पनि हुन्थे योभन्दा अगाडि, अहिले त्यस्तो केही छ समस्या बेहोर्नु परेको छ?
यस्तो छ, यो नेपाली काङ्ग्रेसको यो अलिकति धेरै लोकतन्त्रवादी पार्टी भए हुनाले यसमा धेरै अलिकति उत्ताउलोपन त छन् नि, होइन? कतिपय कुराहरू हुन्छन्, तर खासै त्यो भए तापनि त्यस्तोले अर्थ राख्दैन।
त्यो एकदम विश्वस्त हुनुहुन्छ कि आशावादी मात्रै?
होइन, म विश्वस्त छु। हेर्नु, काम गर्ने हो हामीले, होइन? नेपाली काङ्ग्रेसको 4 वर्षमा पार्टी सभापति हो मैले। नेपाली काङ्ग्रेस आफ्नो कार्यकालमा नेपाली काङ्ग्रेसलाई मैले पहिलो पार्टी बनाउने मेरो पहिलो उद्देश्य रहन्छ। नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन र अरू पार्टीभन्दा ठुलो पार्टी बनाउन के गर्नुपर्छ त्यो रणनीति मैले गर्ने हो। त्यो रणनीति गर्दा के किसिमका रणनीति गर्नुपर्छ त्यसलाई मैले विचार पुर्याउनुपर्छ र नेपाली काङ्ग्रेसका सबै साथीहरूसित सल्लाह सुझाव लिनुपर्छ। र के छ भन्दाखेरि सल्लाह सुझाव राय लिँदै गर्दा अब कोही मान्छेलाई टिकट दिँदा चुनावै जित्दैन भने त्यस्तो मान्छेलाई चुनाव दिन म सक्दैन, किन चुनाव जित्ने मान्छेलाई टिकट दिने पार्टी आफ्नो कार्यकालमा पार्टीलाई बलियो बनाएर छोड्ने हो।
त्यो एउटा
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
अबको 4 वर्षपछि फेरि मैले तपाईँसँग संवाद गर्ने अवसर पाएँ भने यो कारवाही गर्ने जुन परिपाटी चलिरहेछ अहिले 104 पछि अर्को अर्को गर्दाखेरि केही क्रियाशील सदस्यहरू पनि गुमेको काङ्ग्रेस भनेर भेटाउनु पर्दैन,
यस्तो छ, तपाईँको यो 104को कुरा आएको छ नि अहिले, तर वास्तविक बाँके जिल्लाभरि तपाईँको कारवाही गर्नै पर्ने थियो भने 350-400 जना यहाँ पनि पुग्थ्यो, बढ्थ्यो।
सङ्ख्या बढ्थ्यो
तर हामीले कारवाही गर्ने तिमीहरूका को छौ भनेर भन्ने होइन, जसलाई जानिसलाई पीडा भयो तिनीहरू आए, उजुरी दिन आए।
उजुरी दिन।
उजुरी दिएको साथीहरूको उजुरीलाई हामीले कार्यान्वयन गरेको, हामीले त्यो कसले अन्तर्घात गर्यो तिमीहरूले निवेदन देऊ, तिमीहरूले कारवाही गराऊ भनेर हामीले भनेका कसैलाई छैनौँ कि जो साथीहरूलाई पीडा परेको छ उहाँले निवेदन दिनुभएको छ, सत्य दिनुभएको छ असत्य दिनुभएको छ छानबिन हुँदैछ। अब हामीले राम्रोसँग छानबिन गरेर मात्र त्यसलाई अगाडि बढाउँछौँ, न कि कुनै गुट, कुनै टिम, कुनै केहीको आधारमा त्यो कारवाही हुँदैन।
ओके, अहिले युवाहरूको बढ्दो आकर्षण देखिएको छ राजनीतिमा। पछिल्लो पटक यो जनप्रतिनिधि निर्वाचित भएकाहरूमा पनि ठुलो सङ्ख्यामा युवाहरूको उपस्थिति देखिएको छ। त्यसले गर्दा तपाईँहरू अघिल्लो पुस्ताका जो हुनुहुन्छ नेतृत्व गरिरहेकाहरू, तपाईँहरूलाई चाहिँ कतिको चुनौती महसुस हुन्छ?
चुनौती छैन, मैले चुनौती महसुस गर्दैन। किन भन्दाखेरि देशले मागेको जनताको भावनालाई बुझेर जुन पार्टी चल्न सक्दैन त्यो पार्टीको बिस्तारै।
त्यो पनि भन्छौँ, फेरि हामी त्यो पनि भन्छौँ। त्यो कस्तो भयो भने एकदमै त्यो आदर्शको कुरा जस्तो भयो। तर अब त्यहीँनिर अब प्रदेश र सङ्घको चुनाव आउँदैछ, तपाईँको पछिल्लो पुस्तालाई नेतृत्व त्यो टिकट छोड्नका लागि तयार हो?
अब टिकट हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा 70 वर्ष पुगेपछि बल्ल युवा भन्छन्। हाम्रो पार्टी त्यस्तो पार्टी हो। हाम्रो पार्टीमा धेरै साथीहरू हुनुहुन्छ, अग्रज दाजुहरू हुनुहुन्छ, धेरै समय पार्टीमा काम गरेर केही नपाएको व्यक्तित्व हुनुहुन्छ, होइन, केही नपाएको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई नै सम्बोधन गर्नुपर्ने हुन्छ। तथापि यो स्थानीय तह र जाने यो सङ्घ र प्रदेश चुनाव जित्नको लागि त यो आम जनताको चुनाव हो, पार्टीको कार्यकर्ताले मात्र भोट हाल्ने कुरा होइन, पार्टीको साथीले मात्र भोट हालेर जित्ने कुरा पनि होइन। त्यसकारण त्यहाँ कुन साथीलाई उठाउँदा योग्य जित्न सकिन्छ, को साथीलाई जनताको बढी विश्वास छ, कसले माया गर्छ, त्यसलाई उठाउने हो।
मेरो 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 भनाइको आशय चाहिँ के भने जस्तो यो बाटो नछोड्ने जुन पद्धति छ नेपाली काङ्ग्रेसमा,
त्यो नै टुटेको। यो अहिले तपाईँले भन्नु सोधेको कुरो मैले त्यो उत्तर दिएको के भन्दा त्योलाई अहिले ब्रेक गरिसक्यो कि बाटो नछोड्ने कुराको अन्त्य भइसक्यो। अब युवाहरू आइसक्यो अगाडि। अब म मेरै कुरा गर्नुहुन्छ भने मैले पनि अब एक दुई कार्यकालपछि मैले पनि छोड्नुपर्छ।
अझै दुई कार्यकाल भन्दै हुनुहुन्छ,
होइन, मैले पार्टी सभापति त एकचोटि मैले यहीचोटि हो मैले गर्ने, अर्कोचोटि अर्को साथी बनाउँछु। तर मैले एकचोटि आशा के गर्छु भने टिकट पाएसम्म एकचोटि लड्ने आशा त म गर्छु, टिकट नपाए मैले सहयोग गर्छु, जिताउनु पर्यो। तर के भन्दा मलाई टिकट दिँदा हार्छ भनेपछि मैले छोड्नुपर्छ, मेरो मान्यता
त्यस्तो त्यो अभ्यासमा आउन सक्यो त ठिकै हुन्थ्यो होला, तर त्यो सम्भावना त्यति नजिक देख्दिनँ म।
नै। नजिक समयले बनाउने हो, समयले बनाउने हो। समयले किन बनाउँछ भन्दाखेरि हामी अहिले यो गठबन्धन किन गरिरहेछौँ, के को लागि गरिरहेछौँ, पार्टीको नीति निर्देशबाट भएको छ कि छैन, हामीले यो गठबन्धन पनि हामी नेपाली काङ्ग्रेसलाई फेरि पनि जिताएर सरकार चलाएर जनताको काम गर्ने भनेर गराउँदैछौँ।
अब त्यही गठबन्धनमा तपाईँले अपेक्षा गरेको जस्तै अर्को दलले पनि त्यही अपेक्षा गर्यो भने मिल्छ त कुरा?
त्यो त एउटा कुरो हो, सबै पार्टीको बाँके क्षेत्र नम्बर 1 को सन्दर्भमा हेर्ने सबै पार्टीको कार्यकर्ता नेता छन्, सबैले यो क्षेत्रमा चुनाव लड्न चाहन्छन्। तर परिवेश के हो त? यहाँ कुन पार्टीको वर्चस्व छ, कुन पार्टीले दिँदाखेरि सहजै जित्न सक्छ? गठबन्धन गर्दैमा सबै ठाउँ जित्छ भन्ने कुनै ग्यारेन्टी छैन। जित्न पनि जित्दैन, जित्न पनि जित्दैन।
म त्यहीँनिर जोड्दै थिएँ तपाईँलाई। जस्तो काठमाडौँमै अहिले स्थानीय तहको चुनावको हेर्ने हो भने स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले जिते, त्यहाँ पनि गठबन्धन थियो, तपाईँहरू गठबन्धनबाटै चुनाव लड्नु भएको थियो।
जिते, गठबन्धन थियो।
अहिले बाँकेमा पनि त्यस्तो स्थिति नआउला भन्न सकिन्छ?
बाँकेमा त्यस्तो स्वतन्त्र उठेर जित्ने कुनै क्षेत्र छैन, त्यस्तो सम्भावना पनि छैन बाँकेमा।
काठमाडौँ राजधानीकै त्यो सिंहदरबारकै पेरिफेरीमा पनि त्यो सम्भावना छैन नै भनिन्थ्यो पहिला।
होइन, त्यो होइन, त्यो यही हाम्रो सोचाइले गर्दाखेरि पार्टी पछाडि परेको। त्यहाँ जति पनि जनताहरू, त्यहाँका जुन बासिन्दाहरू हुनुहुन्छ, उहाँ लगभग लगभग शिक्षित र आफ्नो विवेक प्रयोग गर्न सक्ने र कसैको बगाउमा नलाग्ने, कहीँ खरिद बिक्री नहुने, कहीँ केही नहुने जनता छन्। तर यो हाम्रो यो क्षेत्रमा त्यस्तो किसिमको सबै मान्छे आफ्नो जाने मन विवेक प्रयोग गरेर यो मान्छेलाई टिकट दिँदा, यो पार्टीलाई जानेलाई भोट दिँदा यो हाम्रो जाने भोलि छोराछोरी सन्ततिलाई राम्रो हुने र यो ठाउँको विकास हुने, यो ठाउँको उज्जवल भविष्य हुने सोच्ने अझ पनि यहाँ सबै आम नागरिकमा चेतना पुगिसकेका छन्। त्यस कारणले यहाँ हुँदैन।
छ्वास्स फुत्काइहाल्नुभयो तपाईँले कुरा, खरिद बिक्रीको कुरा निस्क्यो नि। तपाईँ एकचोटि उम्मेदवार हुनुभएको थियो आफै पनि, कतिको बिहोर्नु पर्यो खर्च?
नै मैले त्यस्तो कुनै खर्च गरेन, म अहिले पनि गर्दैन। म पार्टी सभापति लडेँ, मैले कुनै केही गरेन। हेर्नुहोस्, सबै
चुनाव अहिले चाहिँ महँगो भइसक्यो भन्छन् नि, अनि कसरी जितिन्छ त चुनाव?
महँगो त हो। किन महँगो होइन, किन महँगो भयो भने म तपाईँलाई भन्छु, किन महँगो भयो भन्दाखेरि अहिले तपाईँको निर्वाचन आयोगले तोकेको पैसाले त उम्मेदवार गाडी चढ्न पनि भ्याउँदैन। आफूसित हिँड्ने साथीभाइहरूलाई खुवाउन पऱ्यो, राख्न पऱ्यो, हिँडाउनु पऱ्यो, खर्च हुन्छ, त्यो स्वाभाविक कुरो हो। तर अब यो पैसा दिएर खरिद बिक्री गरेर पनि जनताले भोट दिन्छन् भन्ने मैले विश्वास गर्दैन। किन गर्दैन भन्दाखेरि अहिलेका जनताले पैसा खान्छन्, किनभने त्यो पैसा खाने बानी परिसकेको छ। पैसा दिएपछि खान्छन्, तर त्यो पैसा खाएर भोट हाल्दैनन्। पैसा दिएर भोट हाल्ने भइदिए भए धेरै ठाउँको रिजल्ट अर्कै हुन्थ्यो। जस्तै अहिले हामीले यही कोहलपुरको सन्दर्भमा पनि हामीले मेयर जितेका छौँ, भर्खरको युवा होइन, युवालाई हामीले नेपाली काङ्ग्रेसले टिकट दियो, जितेका छौँ। उपमेयर पनि युवा, सबै युवा छन् अहिले, एकदमै युवै युवा छ कोहलपुरको अहिले टिममा। तर उहाँहरूले मलाई त्यति धेरै खर्च गर्नुभयो जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि उहाँलाई जनताले पताएर जित्नु भएको हो।
ओके, अब जाँदा जाँदै अब फेरि सङ्घ प्रदेशको चुनाव आउँदैछ, तपाईँहरूका दाबीका निर्वाचन क्षेत्र कुन कुन हुन्?
मेरो दाबी हो त एकै नम्बर क्षेत्र, मेरो अरू क्षेत्र छैन।
तपाईँ आफ्नो के अरे मतदाता नामावली भएको हिसाबले कि बाँकेको नेतृत्व भएको हिसाबले?
होइन, हाम्रो बाँके जिल्ला, हाम्रो जाने बाँकेमा जाने जिल्ला तिनटै क्षेत्र हाम्रो दावेदार हो। कुनै हाम्रो बाँके जिल्ला
गठबन्धन भएर छोड्नु पर्यो भने कुन क्षेत्र सहज रूपमा छोड्नुहुन्छ तपाईँहरू?
होइन, हाम्रो सहज रूपमा छोड्ने कुरो, हामीले त बाँके जिल्ला छोड्ने हुन्न भन्ने हाम्रो मान्यता छ। हाम्रो बाँके जिल्लामा नेपाली काङ्ग्रेस एक्लै लड्दा पनि बाँके जिल्लाको तिनटै क्षेत्र र छवटै प्रदेश हामी जित्न सक्छौँ भन्ने हाम्रो दाबी छ।
दाबी।
र बाँके जिल्लामा हामीले गठबन्धन गर्नुहुन्न भन्ने मान्यता हो। तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई हामी कार्यान्वयन गर्न, अक्षरशः पालन गर्न तयार छौँ र गर्छौँ, र त्यो हाम्रो दायित्व पनि हो। तर नेपाली काङ्ग्रेस तिनटै क्षेत्रमा अहिले बलियो छ।
त्यस्तो भन्दै गर्दा फेरि अस्ति तपाईँको सभापतिज्यूले चाहिँ सक्ने भएपछि एक्लै लडेर जितेर देखाऊ भन्नुभयो।
हामीले देखायौँ त स्थानीय तहमा एक्लै लडेर देखायौँ त, लडेर देखायौँ त, जित्यौँ त। त्यो बेला पनि गठबन्धन सबै ठाउँ गर्ने भन्ने परिपत्र थियो, त्यो नभएको होइन नि त। तर नेपाली काङ्ग्रेस सिद्ध्याएर, पार्टी सिद्ध्याएर गठबन्धन गरेको कुनै औचित्य रहँदैन। यसभन्दा बढी 5 वर्षपछि त फेरि काङ्ग्रेसले चुनाव लड्न पर्ने हुन्छ। सबै चिज अर्कालाई सुम्पिसकेपछि नेपाली काङ्ग्रेस सङ्गठन कमजोर हुन्छ भन्नेको त नेतृत्वमा बस्ने बुझ्न पनि पर्यो।
74को चुनावको नतिजा हेर्ने हो भने त अहिले गठबन्धनले त स्थानीय तहको निर्वाचनमा त राम्रै फाइदा भयो त काङ्ग्रेसलाई।
मलाई लाग्छ यो पटक पटक सबै मिडियामा पनि यो सोध्ने गरिएको हुन्छ, यो सबै कुरा आएको पनि छ, हाम्रो आदरणीय नेतागणबाट यो कुरो सुनिएको छ। हामीले 74को निर्वाचनमा पनि बाँके जिल्लामा गठबन्धन गरेको होइन, अहिले पनि बाँके जिल्लामा गठबन्धन होइन, त्यसलाई म गठबन्धन मान्दैन। किनभनेपछि एउटा मेयर, एउटा उपमेयर, एउटा प्रमुख, एउटा उपप्रमुख दुईवटा गरेर 8वटा पालिका हो नि त हाम्रो। 8वटा पालिकामा कमसेकम 50% अथवा 60% गठबन्धन भयो भने गठबन्धन भयो भन्ने कुरा हुन्थ्यो। अब त्यो गठबन्धन त्यसलाई मान्न सकिन्न, गठबन्धन भएको पनि होइन। नेपाली काङ्ग्रेसले 6वटा प्रमुख, 5वटामा प्रमुख उपप्रमुख, 6वटा प्रमुख जितेको ठाउँ हो यो, होइन। त्यस कारणले नेपाली काङ्ग्रेसको आफ्नै पहिचान, आफ्नै इतिहास, आफ्नै सङ्गठन, आफ्नै ऊ छ। त्यस कारणले हामीले गठबन्धनकै उसले हामीलाई फाइदा भयो भन्न सकिन्न। अब देशभरिको रिजल्टमा कोही ठाउँमा पक्कै पनि गठबन्धनले फाइदा भयो र कतिपय ठाउँमा घाटा पनि भएको छ।
हस्, यो समय र संवादका लागि तपाईँलाई धन्यवाद। जाँदा जाँदै तपाईँको दावेदारी चाहिँ अब प्रदेश कि सङ्घ?
सङ्घमा रहन्छ मेरो दावेदार।
हस्, शुभकामना छ यहाँलाई। यो समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलज्यूसँग। उहाँ सँगसँगै प्राइम टकलाई यहाँनिर बिट मार्नुपर्ने बेला भएको छ। यो सिजनको अन्तिम श्रृङ्खला हो यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।